नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाको गठन भएको डेढ वर्ष भइसक्दा पनि संगठनिक एकताले पूर्णता पाउन सकेको छैन, जसको असर सरकार सञ्चालन सहितका विषयमा देखिएको छ। सरकार पनि पूर्ण गतिका साथ अघि बढ्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मन्त्रिपरिषद पुनर्गठन गरेर भएपछि सरकारलाई गति दिन दबाब बढ्दै गएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। नेकपाको सचिवालय बैठक बालुवाटारमा सम्पन्न, उपनिर्वाचनको उम्मेद्वार सिफारिस गर्न स्थानीय कमिटीहरूलाई निर्देशन। राष्ट्रपति विद्यादेवी भण्डारी म्यान्मारको मैत्रीपूर्ण भ्रमणमा जाँदै म्यान्मारका समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने। यौन दुराचारका आरोपी निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप ३ दिन हिरासतमा राख्न अनुमति, सांसद मोहम्मद अफताब आलमलाई ७ दिनको म्याद। फिफा विश्वकपको छनौट अन्तर्गत जोर्डन विरुद्धको खेलमा नेपाल 3-0 गोल अन्तरले पराजित, जितसँगै जोर्डन अङ्क तालिकाको दोस्रो स्थानमा। र उत्तरी सिरियामा टर्कीको आक्रमण जारी, टर्की र सिरियाबीच युद्ध हुन नदिने रुसको प्रतिबद्धता।